थुक्का मुला त्यति त्योभन्दा राम्रो त मैले हान्थेँ होला सायद। हेलो नमस्ते and welcome back to my YouTube channel. आजको नयाँ भिडियोमा तपाईँलाई हार्दिक स्वागत भन्न चाहन्छु। I hope तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यता म पनि एकदमै सन्चै आरामै छु र तपाईँलाई आशा छ तपाईँले सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै आशा राखेको छु। आज मैले नयाँ भिडियो तपाईँको माझमा लिएर आएको छु। आज मेरो विशेष होलिडे, मेरो विशेष आज छुट्टीको दिन रहेको छ। यो छुट्टीको दिनमा आज म कोही साथीहरूसँग घुम्न जाँदैछु। कहाँ जाँदैछु, कुन ठाउँ जाँदैछु भन्ने विषयमा तपाईँलाई अहिले खुलाउँदैन, त्यहाँ गइसकेपछि मात्र खुलाउनेछु। तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ र तपाईँ जति पनि हुनुहुन्छ सम्पूर्ण साथीहरूले सपोर्ट गर्नुहोला। भर्खर स्टार्ट गर्दैछु मैले, कस्तो गर्छु के गर्छु खासै त्यति राम्रोसँग म पर्फेक्ट त छैन, म सिक्दैछु बिस्तारै। सिक्दै जाँदाखेरि तपाईँको सुझाव सल्लाहको पनि मलाई आवश्यकता हुनेछ र सुझाव सल्लाह पनि दिँदै गर्नुहोला भन्न चाहन्छु। र तपाईँलाई जति पनि यो भिडियो हेरेर आउनुभएका, यो च्यानलमा तपाईँ भिजिट गर्नुभएका तपाईँ सम्पूर्णलाई एकदमै मेरो हार्टली हार्टली माया छ, सदाभर सम्झना छ है। सदाभर म तपाईँलाई सम्मान गर्ने गर्छु। तपाईँको साथ, सहयोग, सपोर्ट मलाई अति नै आवश्यक छ है। यो जानकारी म गराउन चाहन्छु र I hope, मलाई आशा छ तपाईँले एउटा सब्सक्राइब त पक्कै पनि दिनुहुनेछ भन्ने मलाई एकदमै मनमा विश्वास छ। यो आशा तपाईँले निराशामा परिवर्तन नगर्नुहोला भन्दै सके तेल सेल लगाइसकेँ। अब यो हल्का पनि हान्नु पऱ्यो। यसो कसैले मलाई कस्तो लगाउँछ हेर्नु न। पर्फ्युम। एकजना ल म चाहिँ एकदमै रेडी भएर यहाँ गाडी कुरिरहेको छु। गाडी आउँदैछ अनि ग्र्याब गरेर म चाहिँ जान्छु र म लगायत दुईवटा साथी छन् मेरो, दुईवटा साथीलाई पनि।
Play this training center. All Singapore. See building there? Singapore.
Yeah.
Ah, Singapore.
Black.
Go there swimming. Singapore.
के हो यार, यस्तो ठाउँमा आइपुग्यो यार है। फाइनल्ली हामी तिनजना मिलेर आज यो आउँछ है। टक्क कन्ट्री गार्डन भन्छ अरे यसलाई है। हामी यहाँनिर आइपुगेका हेर्दै गर्नु होला आजको दृश्यहरू कसरी देखाउँछ है। देखाउनेछ। हामी चाहिँ आज कन्ट्री गार्डनतिर घुम्न आएको है। यहाँ हेर्नु कस्तो मजाको फ्यामिलीको चित्र त होला है यो। एउटा परिवार ठ्याक्क बच्चा खेलाइरहेको अनि बाबाले चाहिँ यता उ गर्नु कि। ल फाइनली हामी चाहिँ आज कन्ट्री गार्डनतिर घुम्न आएको, समुद्रको छेउतिर पुगिरहेको छौँ। यो यहाँनिर चाहिँ हाँस है, हामी चाहिँ गइरहेछौँ। एकदमै आज फरक ठाउँमा घुम्न जाँदैछौँ है, हेरेर साथ दिनु होला। माकुरी कति काम काम भन्ने कि सधैँभरि काम काम गरे गरे काम गरे काम गर्दा गर्दा वाक्क भएर आज चाहिँ घुम्न हिँडेको क्या हामी चाहिँ। ल फाइनली समुद्रको छेउमा आइपुगेछौँ हामी। हामी चाहिँ यस्तो हावा लागेछ, सरर हावा छ। ए यो चाहिँ समुद्र है। ऊ बाहिरदेखि चाहिँ सिपबोर्डहरू पनि रहेछ यहाँ, बाहिर सिपबोर्ड आउँदैछ एउटा है। यहाँनिर चाहिँ परेवाहरू खेलिरहेको रहेछ कि सायद यो माथि माथिसम्म आउँछ होला पानी कुनै बेला त। बाहिर त्यो सिपबोर्डलाई यता आउँदैछ, देख्न सक्नुहुन्छ।
माछा देखिन्छ देखिन्न? माछा
खै देखिनँ मैले चाहिँ,
माछा भयो भने बिच बिचतिर होला नि।
त्यस्तै होला।
ल कन्ट्री गार्डनको यो चारैतिर घरहरू। आम्मामामामामा, मोबाइल त पुरै के अरे घोप्टो बनाउनु पर्छ है त्यो माथिको चित्र, माथि घर पुरा ल्याउनुलाई त है। यस्तो छ। समुद्रको साइडतिर आएको छौँ हामी आज। आजको छुट्टी, विशेष छुट्टीको दिनमा घुम्नलाई हामी यता आएको है। तपाईँ सन्चै हुनुहुन्छ होला भन्ने चाहन्छु। यता समुद्रहरू देखाएको छु। यस्तै छ। तल भन्न आउँछु मलाई, कति तल होला यो घर?
त्यो तल त्यो रेलिङ भएको जति तल अन्डरग्राउन्डमै होला यार, पार्किङ सार्किङ होला अन्डरग्राउन्ड
उहाँ माथि त्यो छतबाट के त्यो मान्छे खसिने कस्तो होला? टुक्रा भेटिन्न कि हो नि?
भेटिन्न। हेर्दै रिङ्गाटा चल्ने छ तलबाट हेर्दा अनि माथिबाट हेर्दा कस्तो हुन्छ होला, सिरिकै हुन्छ भाइ। आँखा दुख्छ यार धेरै नै हेरेँ, आँखालाई एक्सर्साइज हुने भयो आज। जाउँ पारिपट्टि।
ल फाइनल्ली के अरे हामी चाहिँ कन्ट्री गार्डनमा घुम्दैछौँ, डुल्दैछौँ है। तपाईँ देख्न सक्नुहुन्छ, यतातिर चाहिँ होस्टेलहरू जस्तो खाना नास्ताहरू गर्नको लागि रहेछ है। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यो के को रहेछ, यो खाजाहरू पाउने ठाउँ पनि रहेछ कि यहाँ टक्क है, यस्तो खालको रहेछ। सबै तपाईँलाई देखाउँछु। यता भलिबल खेल्ने ठाउँ रहेछ, त्यो भलिबल खेल्ने ठाउँमा जाँदैछु। यिनीहरूले चाहिँ भलिबल खेलेर यता रेस्ट गरेको देख्न सकिन्छ है। यहाँनिर चाहिँ बाइक हेर्नु त, आमामामा के हो यो बाइक? यो यहाँ राख्दा राख्दा यहाँ कुहिएको बाइक हो कि के गर्न राखेको यो? फोटोसोटो खिच्नलाई पनि होला सायद, कछुवा जस्तो रहेछ है। ल साथीहरू तपाईँलाई देखाउँदैछु। यतातिर चाहिँ यो चाहिँ के हो, यो पसल जस्तो रहेछ है। यहाँनिर आराम गर्ने बस्ने ठाउँ। यतातिर फेरि समुद्र रहेछ, दामी ठाउँ रहेछ क्या यता, कस्तो दामी ठाउँ रहेछ। स्विमिङ गर्ने ठाउँ रहेछ त है,
त्यो होइन अँ यार,
गर्न मिल्ने हो कि यो खेल देखाएको मात्रै हो?
त्यो सोको लागि मात्र होला, को होला।
Please keep up the grass लेखेको छ त, किप अप the grass रे, सोको लागि रे। तर सो होइन होला, खेल्न मिल्छ होला यो, के अरे काट्नुपर्छ होला के के, यस्तो छ है। दामीको ठाउँ रहेछ कि यतातिर चाहिँ, त्यो ठाउँ रहेछ। ल फाइनली तपाईँलाई म समुद्र देखाइसकेँ र पानी पनि बन्द भएको छ। यो पानीको छेउछेउ हिँडिरहेको छु, कति राम्रो गिट्टीहरू मिलाएर बनाएको कि। आज हामी यो ठाउँमा आएको रहेछौँ कि ठ्याक्कै कन्ट्री गार्डन। म तपाईँलाई जुम गरेर देखाउँछु है यो ठाउँको नाउँ। ए तपाईँ पनि यो ठाउँ सर्च गरेर, यो ठाउँमा आउन चाहनुहुन्छ, यदि घुम्न मन लाग्छ तपाईँलाई, एकदमै रिफ्रेस गर्न मन लाग्छ भने यो ठाउँमा आउन सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ रहेछ कि यो। यतातिर एकदमै बिन्दास तरिकाले यस्तो बिन्दास तरिकाले आराम लिने ठाउँ, त्यस्तो ठाउँ रहेछ है। हरियाली त्यस्तै छ, हावाहरू एकदमै मजाको लागिरहेको छ। I hope तपाईँजना आशा छ यो भिडियो हेरेर मनोरञ्जन लिइराख्नु भएको छ भन्ने आशा गर्दछु। ए यतातिर कस्तो राम्रो फुलहरू पनि रोपेको रहेछ कि, हेर्नु त दामी रहेछ ठाउँ। त्यताभन्दा यतातिर मान्छे धेरै हुँदो रहेछ है। हिँडिरहेको छु। यतातिर चाहिँ फुटबल खेल्ने ठाउँ यार, ए भलिबल खेल्ने ठाउँ। यहाँ चाहिँ अन्त भलिबल खेल्न पनि पाउँदो रहेछ, मिल्दो रहेछ। एक दिन साथीहरूलाई लिएर आउनु पर्ने भयो यार है। एक दिन म साथीहरूलाई सबैले लिएर यहाँ लिएर भलिबल खेल्न आउनु पर्ला भन्ने एउटा प्लानिङ लिएर आएँ मैले है। मेरो साथी चाहिँ पर गइसकेछ। तर छुट्टीको समयमा चाहिँ यतातिर घुम्ने एकदम मनोरञ्जन दिने ठाउँ रहेछ, इन्टरटेनमेन्ट प्लेस रहेछ कि यो ठाउँ चाहिँ। चन्द्र, भोलि खेल्न जाऊँ के?
अब म खेल्न जान्दिनँ, खेल्ने भने म कुरो गरिदिन्छु।
त्यति त जानिहाल्छ नि ऊ। हेर न के खेल्छ र ऊ। एक दिन आउनु पर्ने भयो यार हाम्रो टिम लिएर
अँ, आउँदा हुन्छ त्यो।
है,
अँ, टिम लिएर आउनु।
पुगिहाल्छौँ नि हामी। एउटा टिम लिएर आयो अनि यहाँको भइहाल्छ खेल्नु। तिमी, म, दुर्गा दाई, टाइमै हुन्न क्या फेरि हाम्रो।
अँ, यिनीहरूको एउटा टिम मात्रै होइन,
सबै एकैचोटि छुट्टी हुने भए पो हुन्छ। हप्तामा एक दिन एउटाको, एक दिन एउटाको हुन्छ।
सबैको एकै दिन हुने रहेछ।
अँ, सबै एकै दिन हुने भए हुन्थ्यो क्या।
अँ, यहाँ कसो भन्छ,
हेर्न यो घाँस काट्ने मेसिन,
त्यसमै पो हुन्छ।
घाँस यो लेभल बराबर गराउने होला नि यो। छेउबाट हामी यो छेउमा आइपुगेछौँ, यो छेउमा घुम्दैछौँ। यो समुद्रको छेउछेउमै हिँडेको छौँ हामी। कहाँसम्म पुगिँदैछ है। ठुलो बिल्डिङको जराबाट हिँडेछ। ऊ त्यसले पनि माछा मारिरहेको त, ऊ जाल खेलिरहेको त्यसले नि,
डुङ्गा रहेछ, डुङ्गा।
जाल खेला त हो त्यो।
होइन, डुङ्गा डुलाएको
जाल खेले होइन त्यो,
हो होला के अरे। डुङ्गा चलाएको त पक्कै होइन होला त्यति होइन।
जालै हो नि।
हो, तर कति लामो छ नि त्यसको जाल चाहिँ यार।
त्यसले कहाँबाट कहाँसम्म थाहा पायो होला अब, त्यो होला नि त एरिया त्यसको। हामी त यहाँबाट हिँड्दै गयो भने पुग्छौँ कि हो,
जेबिकी पुग्छ कि जस्तो छ हौ।
त्यस्तै लाग्यो मलाई पनि।
गेम खेलिरहेको।
थुक्क मुला, त्यतिको त्योभन्दा राम्रो त मैले हान्थेँ होला सायद, त्योभन्दा राम्रो त यार। च्याउ, सल्लेउ च्याउ के है, ठ्याक्क सल्लेउ च्याउ जस्तो रहेछ यार। यतातिर चाहिँ यो चाहिँ शङ्खे किरा जस्तो देखेछ है। अनि यतातिर आयो भने के हो यो, कछुवा। ल अब हामी फर्किनु लाग्यो, यहाँ घुमिसक्यौँ। यतातिर चाहिँ बच्चा खेल्ने रहेछ है। अब चाहिँ हामी बिस्तारै सबै घुमेर भ्याइसक्यौँ, अब चाहिँ घर फर्किँदैछौँ हामी। ल फाइनली हामी चाहिँ फर्किसक्यौँ। अब खाजासाजा खान हिँडेको, खाजा खाएर हामी यहाँबाट निक्लिहाल्छ। गाडी आयो, खाजा खान्छ अनि त्यसपछि हामी घर बसिहाल्छौँ है त। ल आजको खाजा हाम्रो दामी छ, दामी छ। रोटी खाने भनेर रोटी खाने कुरा आयो अब। ल गाइस, आजको घुमघाम र आजको यात्रा यति नै भयो। एकदमै रात परिसकेको छ यति बेला चाहिँ, यति बेला सम्पूर्ण अँध्यारो भइसकेको छ। म चाहिँ फाइनली अब होस्टेलमा आइपुगेको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र छुट्टीको दिनमा कसरी घुम्छु, कसरी बिताउँछु भन्ने कुरा मैले सम्पूर्ण तपाईँलाई देखाइसकेको छु। प्लिज गाइस, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु र आजको भिडियो यहीँ समाप्त गर्दै अर्को भिडियोको प्रतीक्षामा तपाईँको माझमा फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।